नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू, बुद्ध वचन संग्रहित त्रिपिटक अन्तर्गत सूत्रपिटकमा भएका पाँचवटा निकायहरूमध्ये चौथो निकाय अंगुत्तर निकायको सिलसिलेवार चर्चा गर्ने क्रममा आज हामी 239औं एपिसोडमा आइपुगेका छौँ। गएको एपिसोडमा हामीले यो अंगुत्तर निकायमा भएका 11वटा निपातहरूमध्ये तेस्रो निपात, जसलाई टिक निपात भनिन्छ, र त्यसमा पनि विभिन्न पन्नासक र विभिन्न वर्गहरूमध्ये प्रथम पन्नासकको पाँचौँ वर्ग चूल वर्गको 11वटा सूत्रहरूमध्ये तेस्रो सूत्रसम्म हामीले गएको एपिसोडमा चर्चा गऱ्यौँ र आज म चौथो सूत्र लिएर उपस्थित भएको छु। र चौथो सूत्रलाई भनिएको छ कथापवत्ती सूत्र अथवा कथा प्रवर्तन सूत्र। प्रवर्तन भन्नाले देशना, कथा प्रवर्तन सूत्र भन्नाले देशना त मैले अघि निवेदन गरेँ। र यसमा भनिएको छ, भिक्षुहरू हो, यी तीनवटा कुरा भएमा धर्मकथा लाभदायक हुन्छ। के के तिनवटा? बुद्धले फेरि प्रति प्रश्न गर्नुभएर स्पष्ट पार्नुभयो, धर्मदेशना गर्नेले शब्दार्थ र भावार्थ दुवै राम्ररी थाहा पाएका। दोस्रो, धर्मदेशना सुन्नेले शब्दार्थ र भावार्थ दुवै राम्ररी थाहा पाएका। र तेस्रो छ, धर्मदेशना गर्ने र सुन्नेले माने दुवैले शब्दार्थ र भावार्थलाई राम्ररी थाहा पाएका। यसरी तीनवटा कुरा भएमा धर्मकथा लाभदायक हुन्छ भनेर भन्नुभयो। आदरणीय दर्शक महानुभावहरू, यही वर्गको तेस्रो सूत्रमा पनि धर्मदेशनाकै कुराहरू आएको थियो। त्यसमा चाहिँ धर्मदेशना गर्न योग्य सम्बन्धमा थियो। अब यहाँ चाहिँ धर्मकथा लाभदायक हुन्छ भन्ने कुरा छ। अब यो धर्मकथा, धर्मदेशना भन्ने शब्द आउँदाखेरि सबभन्दा पहिले यो कुरालाई नै हामीले बुझ्यौँ भने सही रूपमा हामीले बुझेको हुन्छ। जस्तो यहाँ शब्दार्थ र भावार्थ दुवैलाई राम्ररी बुझेको छ भने कसले? धर्मदेशना गर्नेले पनि, धर्मदेशना सुन्नेले पनि, दुवैले। अब यहाँ धर्मकथा भन्नाले कथा भनेको त हाम्रो यो अब अङ्ग्रेजीमा स्टोरी भने जस्तै त होइन, कथा भनेको व्याख्या हो। आजभन्दा 2600 वर्ष अगाडिको यो जुन भाषा हो, पाली भाषामा कथा भन्नाले त्यो कथा कहानी स्टोरीलाई भनेको होइन, कथा भनेको व्याख्या। अब यहाँ त्यो कथासँग धर्म जोडिएको छ। अब यहाँ धर्मकथा भन्दाखेरि अब हाम्रो दिमागमा तुरन्तै आउने कुरा के त, ए यो बुद्ध धर्मको कथा होला भन्ने दिमागमा तुरन्तै आउँछ। किन यो त बुद्ध धर्मसँग सम्बन्धित कुराहरू भए, बुद्धले देशना गर्नुभएका कुराहरू भए। तर आदरणीय दर्शक महानुभावहरूमा म विनम्र आग्रह गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, यहाँ धर्म भन्नाले बुद्ध धर्म भनेर हामीले बुझ्नु हुँदैन। र बुझिन्छ किन भन्दाखेरि हामीले बच्चैदेखि यही सुन्दै आयौँ, पढ्दै आयौँ, व्यवहारमा यही छ। धर्म भन्नासाथै कुन धर्म? हिन्दू धर्म, बुद्ध धर्म, जैन धर्म, इसाई धर्म, क्रिस्चियन धर्म, के के धर्म? धर्मलाई सम्प्रदायमा चाहिँ बाँडिएको कारणले यसरी सोच्नु, विचार गर्नु त्यो अन्यथा त होइन, तर सही पनि होइन। किन सही होइन भन्दाखेरि धर्मको अर्थ हो स्वभाव, प्रकृति स्वभाव, प्रकृति धर्म, स्वभाव धर्म। यस विषयमा पहिले पनि मैले उदाहरणहरू दिएँ। जस्तो आगोको धर्म के हो?
आफू पनि जल्नु, अरूलाई पनि जलाउनु, अरू चिज पनि जलाउनु। पानीको धर्म के हो? बग्नु र आफू सँगसँगै भएका सबैलाई समेटेर एक ढिक्का पार्नु। अब यहाँ आगोको धर्म भन्नाले त्यो नेपालको आगो विदेशको आगो फरक हुन्छ कि? त्यस्तो त नहोला। त्यसै गरेर पानीको धर्म नेपालको पानी विदेशको पानी त्यो त फरक नपर्ला। जहाँसुकैको तपाईँ पानी लिनुहोस्, त्यो पानी ओह्रालोमा बग्ने नै उसको स्वभाव हो र सँगसँगैको सबैलाई समेटेर एक ढिक्का पार्ने उसको स्वभावै हो। भन्नाले सबैलाई समान रूपमा सबै समयमा लागू हुने जुन स्वभाव धर्म हो त्यसलाई धर्म भनिन्छ। यसमा कुनै दुविधा नहोस्। त्यस्तै गरेर मानिसहरूमा लोभ चित्त उत्पन्न हुन्छ। अब त्यो लोभ चित्त उत्पन्न हुँदाखेरि स्वभाव कस्तो हुन्छ? सबै आफैले लिउँ, आफै लिउँ, आफै लिउँ, सङ्ग्रह गरौँ, बचाउँ। त्यो हामीलाई मात्रै हुन्छ कि अरूलाई पनि हुन्छ? पक्कै पनि अरूलाई पनि हुन्छ। र मानिसमा मात्रै होइन, लोभ चित्त भनेको पशुपन्छीमा पनि उत्पन्न हुन्छ। र त्यो पशुपन्छीमा उत्पन्न भएको लोभ र मानिसहरूमा उत्पन्न भएको लोभ फरक छ भनेर हामीले बुझ्दाखेरि त्यो गलत हुन्छ। पशुपन्छीमा पनि लोभ उत्पन्न हुनासाथ उसले चाहिँ त्यो खाने, त्यसो जसरी पनि लिने, जसरी पनि त्यसलाई चाहिँ हडप्ने उसको विचार हुन्छ, उसले त्यही प्रयास गर्छ। मान्छेले पनि त्यही त गरेर आएकै हौँ, गरे आएकै छन्। भनेपछि यहाँ जुन लोभ भन्ने जुन धर्म हो, स्वभाव धर्म हो, त्यो कसैलाई फरक भएको हामीले चाहिँ थाहा छ? छैन। मानिसहरूलाई पनि त्यो लोभ चित्त उत्पन्न हुन्छ, त्यही स्वभाव आउँछ, पशुपन्छीमा पनि त्यही स्वभाव आउँछ। भनेपछि लोभको धर्म, लोभको स्वभाव के हो त? जसरी पनि त्यसलाई चाहिँ आफ्नो बनाउँ भन्दाखेरि यहाँ यो यसमा कुनै सम्प्रदायको लेबल लगाउनु आवश्यक छ र? छैन। त्यस्तै गरेर मैत्री चित्त, जस्तो आफू छु अरू पनि त्यस्तै हुन्छन्, जस्तो आफूलाई दुःख मन पर्दैन अरूलाई पनि दुःख मन पर्दैन भन्ने कुरा जुन विचार आउँछ, त्यसो भएपछि मान्छेले अरूलाई दुःख दिने त्यस्तो कामहरूबाट ऊ टाढिन्छ, बच्छ। त्यो मैत्री स्वभाव। तपाईँ हामीमा आएको मात्रै मैत्री मैत्री हो, अरूमा आएको मैत्री मैत्री होइन, त्यस्तो त हुँदैन होला। बुद्धले सिकाउनु भयो यो बुद्धको मैत्री अथवा यो बौद्ध मैत्री, त्यस्तो त हुन्न होला। आफूले जुनसुकै धर्मको अनुयायी मानुस्, जुनसुकै देशका मानुस्, जुनसुकै वर्णका मानुस्, जुनसुकै बोली भाषाका मानुस्, मैत्री चित्त उत्पन्न हुँदाखेरि उसले अरूलाई सहयोग गर्छ। र त्यो मैत्री चित्त हामीले चाहिँ जुन प्रकट गरेर व्यवहार गर्ने हो, त्यसबाट प्रतिफल पनि त्यही प्रकारको हामी पाउँछौँ, त्यो जुनसुकै धर्मका किन नहोस्। तसर्थ यो धर्मको जुन परिभाषा हो त्यसलाई हामीले राम्रोसँग बुझ्यौँ भने बुद्धले जति बताउनु भएका यी कुराहरूलाई पनि हामीले सही रूपमा चाहिँ बुझेको हुन्छौँ। र सही रूपमा बुझ्न किन जरुरी छ भन्दाखेरि गलत किसिमबाट बुझ्यो भने हामी दिग्भ्रमित हुन्छौँ अनि गलत दृष्टि उत्पन्न हुन्छ, गलत धारणा उत्पन्न हुन्छ, जसलाई मिथ्या दृष्टि पनि भनिन्छ। र मिथ्या दृष्टिले मानिसहरूलाई सही गन्तव्यमा लाँदैन। तसर्थ यो कुराहरूलाई सबभन्दा पहिले हामीले बुझ्यौँ भने यो व्याख्यानको, यो चर्चाको महत्त्व हुन्छ। होइन अब त्यो पूर्वाग्रह राखेर, साम्प्रदायिक विचार राखेर सुन्ने गऱ्यौँ भने त्यसबाट कुनै फाइदा प्राप्त होला जस्तो मलाई लाग्दैन। आदरणीय दर्शक महानुभावहरू, त्यसकारण यहाँ धर्मकथा हो, बुद्धले भन्नुभयो, त्यसकारण यो बुद्ध धर्म भनेर कसैले भन्छ भने त्यो आफ्नो ठाउँमा होला। तर मैले अघि निवेदन गरेँ, बुद्धले बुद्ध धर्म सिकाउनु भएकै होइन, उहाँले फगत धर्म मात्रै सिकाउनु भएको हो।
मात्र धर्म मात्रै सिकाउनु भएको हो, जुन कि सबैलाई समान रूपमा लागू हुन्छ। त्यसकारण उहाँले भन्नुभयो, धर्मकथा जुन कुराहरू व्याख्याहरू गरिन्छ, त्यो व्याख्या गर्दाखेरि त्यो व्याख्यानको दौरानमा प्रयोग भएका शब्दहरू भए, त्यो शब्दको भावहरू भए, ती कुरा बुझेन भने त फेरि त्यो जतिसुकै राम्रो कुरा भए पनि त्यसको कुनै उपयोगिता हुँदैन, उपादेयता हुँदैन। त्यसकारण बुद्धले बडो स्पष्टसँग भन्नुभयो, यदि त्यो धर्मकथा लाभदायक बनाउने हो भने तीनटा कुराहरूको आवश्यकता छ। अब धर्मदेशनाको कुरा यहाँ शब्द छ, धर्मको देशना अथवा धर्मको व्याख्यान, धर्मको कुराहरूको चाहिँ स्पष्टीकरण पनि भन्न सकिन्छ। र यसरी धर्मदेशना गर्दाखेरि प्रयोग भएका शब्दहरूको सही किसिमबाट अर्थ जानेनौँ भने पनि त्यहाँ कन्फ्युजन सुरु हुन्छ। भन्न खोजेको एउटा, बुझेको अर्को भयो भने फेरि त्यसको अर्को उल्का हुन्छ। र जसरी भन्न खोजिएको त्यसैलाई त्यसै गरेर हामीले बुझ्यौँ भने अनि पो हामीले चाहिँ सार कुरा पाउन सक्छौँ, लिन सक्छौँ। अब यहाँ शब्दको मात्रै कुरा भन्नु भएन। हेर्नुहोस्, बुद्धले उहाँको एउटा एउटा शब्द यति महत्त्वपूर्ण छ, यति विचारणीय छ र यति अनुकरणीय छ। उहाँले यो किन यसरी चाहिँ पटक पटक यसरी दोहोऱ्याएर भन्नुभयो भन्ने कुरालाई त्यसको महत्त्व बुझेपछि हामी आफैलाई छर्लङ्ग हुन्छ। उहाँले चाहिँ यहाँ शब्द अर्थ मात्रै बुझ्नुपर्छ भन्नु भएन। हेर्नुहोस्, भाव अर्थ पनि बुझ्नुपर्छ। अब त्यो शब्दको र भावको कुराको केही उदाहरणहरू म अहिले दिन्छु। यसरी शब्दार्थ र भावार्थ दुवै राम्ररी थाहा भयो भने त्यो धर्म व्याख्यानको, त्यो धर्मकथाको, त्यो धर्मदेशनाको मूल कुरालाई जो कोहीले पनि बुझ्न सक्छ। त्यसकारण अब त्यो बुझ्नको लागि बताउनेले पनि राम्रोसँग बताउनु पर्यो, सही किसिमबाट शब्दको अर्थ अर्थ्याउनु पर्यो, शब्दको भाव सही किसिमबाट चाहिँ अर्थ्याउनु पर्यो र त्यही अनुरूप सुन्ने श्रोताले पनि ग्रहण गर्यो भने बल्ल त्यो धर्मकथाको, त्यो धर्मदेशनाको महत्त्व हुन्छ, उपादेयता हुन्छ र त्यसबाट सम्पूर्णलाई कल्याण पनि गर्छ। आदरणीय दर्शक महानुभावहरू, यसरी यो शब्दार्थ र भावार्थको विषयमा एउटा उदाहरण म यहाँ दिन चाहन्छु। उदाहरण त थुप्रै छन्, एउटा मात्रै म दिन चाहन्छु। पाली भाषामा एउटा शब्द छ पच्चय भन्ने। अब त्यो पच्चय भन्ने शब्दको अर्थ धेरै छन्, एउटा मात्रै अर्थ होइन, अनेक अर्थ। जस्तो पच्चयलाई प्रत्यय पनि भन्छ, त्यसको अर्थ आवश्यकता पनि भन्छ, आधार, साधन, सहायक वस्तु पनि भनिएको छ। त्यसै गरेर पच्चय भनेको हेतु, कारण, उद्देश्य, अभिप्राय पनि भनिएको छ, सहयोग, टेवा, मद्दत पनि भनिएको छ। त्यसै गरी धारणा, भरोसा, श्रद्धा भनिएको छ, विचार, राय, सम्मति भनिएको छ, यकिन भनिएको छ, जानकारी, अनुभव भनिएको छ, प्रसिद्धि, यश, कीर्ति भनिएको छ, शपथ भनिएको छ, पराश्रयी भनिएको छ, प्रचलन भनिएको छ, अभ्यास भनिएको छ, बुद्धि र समझ पनि भनिएको छ, चिन्ह र लक्षण पनि भनिएको छ। अब धर्मदेशनामा त्यो पच्चय भन्ने शब्द चाहिँ प्रयोग भयो। अब शब्दको अर्थ त यति धेरै छ, त्यसमध्ये ल सबै आउँछ भनौँ, तर अब त्यहाँ भन्न खोजेको के त, त्यसको भाव के हो त? त्यो भावार्थ बुझेन भने त त्यो यो जति पनि अहिले मैले यो पच्चयको चाहिँ शब्दको अर्थ दिएँ, त्यो सबै मिलाएर बुझिरहँदाखेरि पनि एक त समय पनि जान्छ, अर्को कुरा त्यहाँ उसले सही कुरा बुझ्नै सक्दैन। त्यसकारण अब त्यो धर्मदेशना, धर्मकथा भन्नेले, धर्मदेशना गर्नेले त्यो पच्चय शब्दलाई यहाँ यसको अर्थमा लिइएको छ भनेर बुझाइदियो भने त श्रोतालाई त स्पष्ट हुने भयो नि। अब त्यो स्पष्ट गर्नको लागि त्यो धर्मदेशना गर्नेले पहिले आफूले थाहा हुनु पर्यो नि। त्यसकारण धर्मदेशना गर्नेले पनि त्यो शब्दार्थ भावार्थ राम्ररी बुझेको हुनु पर्यो। धर्मदेशना सुन्नेले पनि शब्दार्थ भावार्थलाई राम्ररी बुझेको हुनु पर्यो। अनि धर्मदेशना गर्ने र धर्मदेशना सुन्ने दुवैले यो शब्दार्थ भावार्थलाई बुझ्यो भने त्यो धर्मकथाको, धर्म व्याख्याको, त्यो व्याख्यानको सही अर्थ चाहिँ बुझ्न सक्ने हुन्छ र त्यसबाट उसले पाउनुपर्ने लाभ चाहिँ प्राप्त गर्न सक्छ। अब मैले यो पच्चय शब्द एउटाको चाहिँ यति धेरै अर्थ भएको चाहिँ हाम्रो शब्दकोशमा पाइन्छ। यो मैले बनाएको होइन, शब्दकोशमा हामीले हेर्न सक्छौँ। अब त्यसको प्रयोग, त्यसको शब्द प्रयुक्त भएका कुराहरूको पनि एउटा दुईटा उदाहरण दिउँ। जस्तो अब भिक्षुहरूलाई नभई नहुने चारवटा वस्तुहरू छन्, त्यसलाई चतुपच्चय भनिन्छ। अब यहाँ पच्चय भनेको कारण पनि भनिएको छ, उद्देश्य पनि भनिएको छ। अब यहाँ चतुपच्चय भनेपछि चारवटा कारण, चारवटा उद्देश्य भनेर बुझ्यो भने त त्यहाँ गलत बुझाइ भयो, जबकि भिक्षुहरूको लागि त्यो नभई नहुने चारवटा वस्तुहरू। अब त्यो चतुपच्चय अथवा चतुप्रत्यय के हुन् त? चीवर भयो, लाउने लुगा, त्यसपछि भोजन, पेट त भर्नु पर्यो, रगत मासुको शरीर छ, नखाइकन त कोही बाँच्नै सक्दैन, त्यसकारण भोजन। त्यसपछि अब बस्नको लागि स्थान त चाहियो, त्यो पनि फेरि भिक्षुहरू जहाँ पायो त्यहीँ जथाभावी बस्ने नियम छैन। या त रुख मुनि बस्नुपर्छ, या त शून्यागारमा बस्नुपर्छ, या त बिहारमा बस्नुपर्छ। त्यसकारण त्यसलाई शयनासन पनि भनिन्छ, बस्ने ठाउँ। र चौथो भनेको अब बिरामी पर्दाखेरि चाहिने औषधि मूलो। यी चारवटालाई चतुपच्चय अथवा चतुप्रत्यय भनिन्छ। भनेको चारवटा नभई नहुने आवश्यक वस्तुहरू। अब हेर्नुहोस्, पच्चयको शब्दको यहाँ यसरी अर्थ आयो, शब्दको शब्दार्थ पनि आयो, भावार्थ पनि आयो। अब यो पच्चयलाई फेरि बुद्धकै देशनाभित्र हामीले धेरै त्योसँग सम्बन्धित कुराहरू हामी पाउँछौँ। जस्तो अविजा पच्चया संखारा भनेर प्रतीत्य समुत्पादमा आउँछ। त्यो भनेको के? अविद्याको कारणले संस्कार बन्छ। अब हेर्नुहोस्, अब यहाँ अविजा पच्चया संखार भन्नाले अविद्याको कारणले संस्कार बन्छ भन्ने ठाउँमा त्यो पच्चय अथवा पच्चया, अब त्यो व्याकरण हिसाबले बहुवचनको हिसाबमा पच्चया आयो। यो पच्चयालाई चाहिँ अब अत्यावश्यक वस्तु भनेर बुझ्यो भने के हुन्छ त? उल्का हुँदैन। अविद्याको अत्यावश्यक वस्तु संस्कार भनेर बुझ्यो भने त बुद्धले भन्नु खोज्नु भएको कुरालाई त हामीले त कहाँ हो कहाँ हो त्यसलाई चिप्ल्याएर चाहिँ बुझिसक्यौँ। त्यसकारण त्यस्तो हुनु हुँदैन। यसरी प्रतीत्य समुत्पाद, यो कार्य कारण सिद्धान्त जुन छ, कज एन्ड इफेक्टको जुन कुरा छ, डिपेन्डेन्ट ओरिजिनेसनका जुन कुराहरू छन्, त्यो बुद्ध उत्पन्न हुँदाखेरि बुद्धले बाहेक अरू कसैले भन्ने क्षमता नै छैन। नभए अध्ययन गरेर हेर्न सकिन्छ। बुद्ध उत्पन्न हुनुभन्दा अगाडिका धर्मशास्त्रहरूमा हामीले हेरौँ, त्यहाँ प्रतीत्य समुत्पादका कुराहरू कहीँ पनि तपाईँले पाउनुहुन्न। र जब बुद्ध उत्पन्न हुनुभयो अनि यो प्रतीत्य समुत्पाद, त्यसमा के छ? यो संसारमा प्राणीहरू किन जन्मिन्छन्, किन दुःखको भुमरीमा पर्छन् र त्यो दुःखको भुमरीबाट कसरी पार लगाउन सकिन्छ र पार भयो भने कहाँ के प्राप्त हुन्छ, सबै कुराहरू त्यहाँ छ। यसरी त्यो पच्चय शब्द यहाँ पनि प्रयोग भएको छ। त्यसै गरेर यो बुद्ध वचन सङ्ग्रहित त्रिपिटकको अन्तिम पिटक अभिधम्म पिटक, जसमा यो परमार्थ धर्मका कुराहरूको व्याख्या छ। त्यसमा 7वटा ग्रन्थहरूमध्ये अन्तिम ग्रन्थलाई पट्ठान भनिन्छ र त्यो पट्ठानमा मुख्यतया यही पचयका कुराहरू छन्। र त्यहाँ पचयको कुरा, यो पचय भनेको त्यहाँ सहयोग गर्ने, टेवा दिने, मद्दत गर्नेको हिसाबले पचय चाहिँ शब्द प्रयोग भएको पाइन्छ। आदरणीय दर्शक महानुभावहरू, एउटा शब्दलाई पनि यसरी हामीले कुन प्रसङ्गमा, कुन हिसाबमा, कुन प्रयोगको रूपमा चाहिँ यो प्रयुक्त भएको, उपयोग भएको, प्रयोग भएको भनेर बुझेनौँ भने अर्थ बुझ्नलाई गाह्रो हुन्छ र अर्थ बुझेन भने त्यो व्याख्यानबाट पाउनुपर्ने उपलब्धि गुम्छ। त्यसकारण त्यो पठानमा चाहिँ के छ त? हेतु पच्चयो, आरम्भन पच्चयो यदि यी 24वटा प्रत्ययहरू छन्। त्यहाँ त्यो एउटाले अर्कोलाई मद्दत गर्ने र मद्दत गरेर टेवा दिएर सहयोग गरेर यो जुन हाम्रो जीवन अगाडि बढिरहेको छ, एउटाले अर्कोलाई सहयोग गर्दै सहयोग गर्दै आइरहेको यो विषयमा बताउनु भएको यो पठान हो। यहाँ पचयको शब्दको अर्थ यसरी प्रयोग भएको छ। त्यसै गरेर अब यो पचय शब्द अर्को अरू ठाउँमा पनि हामीले पाउँछौँ। हामीले राम्रो पुण्य कर्म गऱ्यौँ, पुण्य कर्म गरिसकेपछि राम्रो राम्रो आशिकाहरू पनि गर्छौँ। जस्तो इदम मे पुण्यं निब्बानस्स पच्चयो होतु, यो गरेको पुण्यको कारणले मलाई चाहिँ निर्वाण प्राप्त होस् भनेर चाहिँ आशिका गरिन्छ। अब यहाँ पच्चयो शब्द चाहिँ प्राप्त होस् भन्ने हिसाबले चाहिँ प्रयुक्त भएको पाइन्छ। यो केही उदाहरणहरू मैले दिएको छु। यसरी शब्दको अर्थ र अर्थ मात्रै भएर भएन, त्यसको भाव पनि चाहियो। त्यसकारण यो मैले उदाहरण दिएँ। सायद यो एउटा सानो उदाहरणले पनि केही कुरा प्रष्ट गर्नलाई सहयोग मिलेको हुनुपर्छ। अब हाम्रो यो पाली शब्दको हो। अब हाम्रै नेपाली भाषामा पनि अथवा भन्ने शब्द छ। अथवा, अथवाको अर्थ वा अथवा विकल्प, अङ्ग्रेजीमा अर भनिन्छ। अब त्यो अथवालाई, त्यो थलाई चाहिँ यो अथवामा थ चाहिँ दन्त्य थ प्रयोग हुन्छ। अर्को अथवा भन्ने पनि छ, त्यहाँ थलाई मूर्धन्य तालव्य ठ आउँछ र वालाई बा आउँछ, अथवा। अब भन्दाखेरि त अथवा भन्नु र अथवा भन्नु त उस्तै उस्तै देखिन्छ, तर त्यसको अर्थ त आनका टान फरक छ। हेर्नुहोस्, अथवा भन्नुको अर्थ वा अथवा विकल्प अर भन्ने भयो अङ्ग्रेजीमा। अथवा भनेर चाहिँ जुन शब्द प्रयोग भयो भने त्यसको अर्थ हामीले शब्दकोशमा पाउँछौँ अप्ठ्यारो अथवा गाह्रो हो भनेर। अब भन्नुहोस् त, भन्नेले त्यो अथवालाई अथवा भनेर चाहिँ प्रयोग गर्यो, अथवा सुन्नेले अथवालाई अथवा भनेर चाहिँ सुन्यो भने त्यो भावार्थ चाहिँ उसले चाहिँ त्यही किसिमबाट लगायो भने के हुन्छ त? भन्न खोजेको एउटा, बुझेको अर्को, अथवा भन्न खोजेको जुन कुरा हो त्यसलाई चाहिँ अन्य किसिमबाट बुझ्यो भने त्यो धर्म व्याख्यानको त्यो भनाइको केही अर्थ रह्यो र अझ उल्टो बुझेर त्यहाँ झगडा पनि हुनसक्छ। त्यसकारण यो शब्दार्थ र भावार्थलाई बडो राम्रोसँग हामीले चाहिँ ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। त्यसै गरेर अर्को एउटा शब्द पनि छ, काम। हामीले गर्ने कामलाई पनि काम भन्छौँ अथवा कार्यलाई पनि काम भन्छौँ। अब त्यो काम शब्दको अर्थ हामीले यो शब्दकोशमा हेऱ्यौँ भने विषय भोगलाई पनि काम भन्छ, कामनालाई पनि काम भन्छ, वासनालाई पनि काम भनिएको छ, यौन इच्छालाई पनि काम भनिएको छ र पञ्चकाम गुणलाई पनि काम भनिएको छ। अब कसरी बुझ्ने? त्यही अनुसारको त्यो धर्मदेशना गर्नेले अथवा धर्मकथा भन्नेले त्यो कुरालाई त्यसरी सही किसिमबाट त्यो शब्दको अर्थ पनि बुझाउनुपर्छ र त्यसको भाव पनि बुझाउनुपर्छ।
सुन्नेले पनि त्यसरी नै सही किसिमबाट अर्थ र भाव पनि बुझ्यो भने त्यहाँ भन्न खोजिएको कुरा सही रूपमा 100% रूपमा चाहिँ सञ्चार हुन्छ। यो कुराकानी भनेकै एउटा सञ्चारको माध्यम हो नि, र यो सञ्चारको माध्यम सशक्त भएपछि पो भनिएको कुरा बुझिन्छ अनि त्यसबाट फाइदा पाउँछ। त्यस्तै गरेर अङ्ग्रेजीमा पनि त्यस्तो कुराहरू छन्, जस्तो राइट भन्ने एउटा शब्द छ, RIGHT। अब त्यो राइटको शब्दको अर्थ ठिक पनि हो, दायाँ भन्ने पनि जनाउँछ, अधिकार भन्ने पनि जनाउँछ, सरल भन्ने पनि जनाउँछ, समकोणीय भन्ने पनि जनाउँछ र न्याय नीति पनि जनाउँछ। अब राइट मात्रै चाहिँ हेऱ्यो, त्यसबाट आफू खुसी चाहिँ अठ्यायो भने त त्यहाँ भन्न खोजेको कुरा एउटा, बुझेको अर्को भएपछि त्यसको केही प्रयोजन हुन्छ र केही उपयोगिता रहेर रहेन। त्यसकारण बुद्धले यो जुन तीन प्रकारका कुराहरू धर्मकथा लाभदायक बनाउनुको लागि यो शब्दार्थ भावार्थ भन्नेले पनि राम्रो बुझ्नुपर्छ, राम्ररी थाहा पाएको हुनुपर्छ, सुन्नेले पनि राम्ररी थाहा पाएको हुनुपर्छ र एकै ठाउँमा जोडेर भन्ने र सुन्ने दुवै। अब यो फरक किन यहाँ भन्ने र सुन्ने आइसकेपछि फेरि भन्ने र सुन्ने एकै ठाउँमा किन राख्यो भन्ने पनि यहाँ प्रश्न उठ्न सक्छ। अब यो धर्मदेशना गर्नेले शब्दार्थ र भावार्थलाई बुझेरै त्यो भनिएको हुनुपर्छ, कुनै त्यो पुस्तकको रूपमा लेखिएको हुनुपर्छ, हुनसक्छ, अथवा कुनै त्यो श्रव्य दृश्य साधनबाट चाहिँ हुनसक्छ र सुन्नेले पनि त्यो आफ्नो अनुकूल समयमा पढ्न सक्छ, सुन्न सक्छ। त्यसो भन्दाखेरि भन्ने अलग्गै सुन्ने अलग्गै भनेर चाहिँ हामीले थाहा पाउँछौँ। तर कहिलेकाहीँ हामीले प्रत्यक्ष रूपमा भन्ने र सुन्ने त्यहाँ सँगै भएको बेलामा, अब त्यो भौतिक रूपमा होस् अथवा त्यो भर्चुअली किन नहोस्, मुख्य कुरा के त भन्दाखेरि भनिएका कुराको शब्द पनि राम्रोसँग अर्थ बुझ्नु पर्यो र शब्दको अर्थ मात्रै बुझेर भएन, त्यसले भाव पनि बुझ्नु पर्यो, अनि बल्ल त्यो धर्मकथा लाभदायक हुन्छ। आदरणीय दर्शक महानुभावहरू, यसरी यो धर्मकथा धर्मदेशना गर्नेले शब्दार्थ र भावार्थ राम्रोसँग बुझ्नुपर्छ, थाहा पाएको हुनुपर्छ भन्ने सन्दर्भमा दिनुभएको यो कथापवत्ती सुत्त, यसलाई मैले अलिकति लामो व्याख्या गरेँ। कारण यो कुराहरूलाई बुझेनौँ भने हामी जति बेला पनि कन्फ्युज हुन सक्छौँ, दुविधामा पर्न सक्छौँ र एउटाको कुरा अर्को अर्थ बुझेर हामीले हाम्रो समय पनि बर्बाद हुन सक्छ र बुझाइ फरक परेर मिथ्या दृष्टिमा पनि पर्न सक्छ। त्यसबाट चाहिँ बच्न सहयोग होस् भनेर मैले यति कुराहरू यहाँ निवेदन गरेँ। यो एपिसोडको समय सकिएको सङ्केत पाएको कारणले म अहिले बिदा हुन चाहन्छु। ध्यानपूर्वक सुनिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। भवतु सर्व मङ्गलम्।